यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु होला, किन भन्दा आज यो कसरी चलाउने भनेर तपाईँहरूलाई म सिकाउन गइरहेको छु। यो ठुल्ठुलो ठाउँहरूमा राखिएको हुन्छ र यो चलाउन आउँदैन। यहाँ हेर्नुहोस् है, सामान्य कुरा छ, परेको बेला त कहिले पर्छ पर्छ थाहा छैन नि त। त्यसै कारणले गर्दा यहाँनिर एउटा तपाईँको सामान्य लक हुन्छ, यसलाई सर्ट निकालिदिनुहोस्। यो निकालेपछि यो हुक निस्किन्छ। यो हुक चाहिँ यहीँ झुन्डिरहेको हुन्छ है। यो हुक सर्ट निकालेपछि के हुन्छ भने यहाँनिरको एउटा लक हुन्छ, यसले चाहिँ हामीलाई के हुन्छ, यो अहिले जतिकै चलाउन त मिलेन, त्यसै कारणले इमर्जेन्सी केसमा चाहिँ तपाईँहरूले यसलाई यसरी सर्ट निकालिसके पछाडि अब यो के भयो, रेडी भयो। हामीले चाहिँ आगो लागि भइरहेको ठाउँहरूमा चाहिँ यसलाई युज गर्न सक्यौँ भने आगो लागेको 30देखि 70 सेकेन्डमा हामीले निभाउन सक्यौँ भने त्यो आगो फैलिन सक्दैन, होइन? अब हामीले के गर्नु पर्यो, कहिलेकाहीँ इमर्जेन्सी एकदमै ठुलो आगोको लप्काहरू छ र बाँच्नको लागि गाह्रो छ भने पनि यो बोक्नु भयो भने तपाईँको बाँच्ने प्रतिशत बढ्छ, किनभने यसरी हान्दै गयो भने हामी बाहिर निस्किन सक्छौँ, होइन? अनि कतिवटा ठाउँमा चाहिँ आगोहरू निभाउन सक्छौँ। अहिले त चाहिँ इलेक्ट्रिकल भेहिकलहरूमा पनि आग लागि भइरहेको छ। यो चाहिँ 4 केजी 6 केजीको पनि पाउँछ, हामीसँग 500 एमएलको पनि छ है, सानो सानो राम्रोवाला। यो चाहिँ सुरक्षाको हिसाबले धेरै महँगो पनि पर्दैन, दामीवाला रहेको छ। र यो भिडियो लाइक, सेयर, कमेन्ट गर्नेलाई हामी फ्रीमा पनि दिन्छौँ र यो चलाउनलाई धेरै सजिलो छ। यसरी निकालेर चाहिँ मजाले हान्न सक्नुहुन्छ है। यो देख्ने बित्तिकै नडराउनु होला, डेन्जर होइन, तर यसले ज्यान बचाउँछ।